Hello guys, welcome to my YouTube channel. आज हामी चाहिँ गाउँ जान लागेको। ल सजिलो, हामी किन गाउँ जाँदैछौँ? ह्याप्पी साउने सङ्क्रान्ति। तर यो भिडियो चाहिँ पछि आउँछ, 3 गते 4 गतेतिर मात्रै आउँछ यो भिडियो, किनकि हामी गाउँ गएपछि गाउँमा नेटवर्कै चल्दैन, टिप्दैन, फोन त बल्ल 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 हुन्छ, डाटा भन्ने त झन् सम्झिने हो।
4 गते 5 गते आउँछ नि।
अनि आज हामी हिँड्दैछौँ टुङ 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 लगाएर।
मेरो मेहन्दी
बा यत्तिको चाहिँ हुनुपर्छ। अहिले हामी चाहिँ गाडी जाम, गाडीलाई चाहिँ काली के अरे डनचोकमा भेटाएँ।
कहाँ हो के? प्रदीप त मर्न लाग्यो, हामीलाई त मार्न लाग्यो, छिटो आउन
केटीहरू त नआइपुगेर यहाँ पागल भइसक्यो के, गाली गरे गरे गाली गरे गरे भइरह।
छिटो, हामीलाई मार्न लागिसक्यो। प्रदीपले गाडीमा छोडिदिन्छ अरे, यतै बगाइदिन्छ अरे।
हामी दुईजना लान्छ अरे, अरूलाई छोडिदिन्छ अरे। तिनीहरू चाहिँ बल्ल बल्ल आएको छ यताबाट ठमक ठमक झल्केर। अङ्गिता चाहिँ अहिलेसम्म आएको छैन। बा
ड्राइभरलाई देखाइदिनु न।
यहाँ हाम्रो ड्राइभर सर रिसाएर आइरहन्छ।
अल्दो बस्छ है।
त्यसले अन्डा फुटाइदिइहाल्यो नि। ए मेरो सरले पुसेको फेरि एउटाले खत्तम छ साथीहरू।
बस बस न बस।
गाडी चाहिँ यो हो, अघि नैबाट हामीलाई छोडेर जान्छु जान्छु भनेर।
गाडीमा चढेर लाइफ साथीहरू बल्ल आइपुग्यो। खै त अङ्किता?
यी बेन छ साथीहरू, के बेन छ तिमीहरू जानु, छिटो निस्किनु पर्दैन।
दुईजना त्यो हिँड्नु पनि भएर आएको
हामी त हामी आएको किन
ए जाने भए छिटो बस, छिटो यहाँ बस।
खै फुलहरू
निस्किने अनि म सामान उस गरेर हिँडेको नि घरमा सामान उस गर्नु परेन।
ल हामी चाहिँ आइपुग्यो है साथीहरू।
उयो कहाँ राख्ने हो?
साथीहरू हामी त 5जना पो बसेको छु त हो, अगाडि त बोल्दा रोजी है।
घर बिर्स्यो, हामी त यहाँ इटाबाट आइपुग्यो।
ए दुईजनाको सिटमा चारजना छ क्या।
आइपुग्यो क्या हामी।
तिनीहरूलाई झरायो, तिनीहरू चाहिँ त्यो चोकसम्म यहाँ जानुपर्छ। हामी यहाँ छौँ यहाँ।
कतिजना अरे?
हेलो, ए ढिलो गर्ने मान्छेहरू
कता कता 7 जना यहाँ 14 खै 16 17 जना सबै केटीहरू मिल्दै मिल्दैन तेरो गाडीमा।
मेरो त मेहन्दी नै केही नै छैन, नेल पलिस लाउन नि भ्याएन। अघि मेटेको बल्ल बल्ल यो।
अनि के खोलामा बस्छ नि गाडी नतार हुने कि।
रिसाएर चुर छ।
उतै बस उतै बस, अलि यिनीहरू मान्दैन यिनीहरू।
अनि यो बमिट गर्नेहरूलाई प्लास्टिक गरे, म चाहिँ यहाँ प्लास्टिक बाँड्ने जिम्मा देखा मलाई यहाँ।
म ढोडिङ गरिदिएको यहाँ चेकिङमा पनि झारेको कि। बस बस उतै बस, मिल्ने मिल्दैन।
प्रदीपले हामीलाई यहाँ झरालिदिएको छ, अब यहाँबाट हिँडेर जानुपर्ने छ। ल बन्द गर्नु है, कसको यो अन्डा फुट्ला। अब हामी यहाँबाट पैदल यात्री जान्छौँ। ए हो, हामी 3 भाइ, हामी त हिँड्ने हो हिँड्ने। यसलाई म पैसा कम दिन्छु है। गाडी यहाँ छ, यत्रो बाटो हिँड्न हामीलाई रिसाएर बसे। त्यो मान्छेको कामै गयो हो। यो ड्राइभर जति रिसा कोही छैन, रिसाएको चाहिँ मसँग गरै मिल्दैन यो मान्छेको। रिसाएर अघि झन् तिमीहरूलाई कसरी छोडेर छोडेर। हेलो हेलो, खाली नभएको मान्छे
खन्नुले गाडीमा हालेछ।
खन्नु लु आइपुग्यो बाबे नि, बल बल मिल्यो थियो, फेरि कसरी बस्ने हो।
म जान्छु पहिला। ए हाम्रो गाडी बिग्रियो। हेलो, म चाहिँ झर्नु पर्ने अवस्था छ। बाई बाई गए।
वेदर त क्या सही छ, वा। वेदर कस्तो राम्रो देख्यो। लु अब हामी गाडी एक्सचेन्ज गर्दैछौँ। मेरो कारले आउने रहेछ त।
हामी अहिले अर्को गाडी चेन्ज गरेको।
ट्रेन जाने ट्रेन।
अस्ति नैको ड्राइभर काले रामदी पुला। हाम्रो काले खै मेरो ज्वाइँ, बहिनीको बुढा ज्वाइँ।
आज त कस्तो बिहे भएको त, फिला चुरा मेहन्दी।
सेम टु भाइ, मलाई नानीले हिजो त्यही भनेर मेहेन्दी लगाइदिँदा।
हामी त जहाँ गए पनि यसरी खापे खाप बस्नुपर्छ। के भयो
के भयो के भयो छ्या।
पछाडि 6 8 7 8 जना 3 जना।
अघि झन् 4 जना थियो के।
ए पुलिसले हाम्रो भिडियो पुलिसले हेऱ्यो भने त फेरि ल।
सजिना रोएर रोयो कि त्यो त कसम बाटो देखेर सजिना रोयो है। यसले मलाई फेरि च्यापेर मार्नै लागिसक्यो। कत्रो फेच्या कसम रोयो कि त्यो त। पछि
साँच्चीको रोको हो।
खोला तरेर जाने हामी, यो खोला तरेर जानुपर्छ हामी।
म यहाँ मिल्दैन। आमा नदीमा हिँडे जस्तो भएको त गाई।
यता छोडेर जान्छ झऱ्यो भने त,
यता छोडेर जान्छ नि झाऱ्यो भने। कति ठुलो भयो है पानी त। यस्तो खोला तरेर नि गयो हामी गाई।
ए हामी त तर्न नसक्ने रहेछ।
सक्दैन हो हामी। फाइनली कट्यो गाइस।
हाम्रो चाहिँ बियर सियर फुटेछ साथी, के गर्नु कि
किन आउनु भयो?
त्यो नि हाम्रो यो के
सामान झार्दैछ। कुन कुन हो सामान?
चमाकेर भयो होला कि सुनेको। अब यता
साथीहरू हामी चाहिँ आइसक्यो है, यहाँ सामानहरू झार्दैछ। यता साथीहरूले सामान निकाल्दैछ। खै ब्यागहरू निकाल्यो तिनटै।
भन्नु न, नाच्न आउनु भन्नु न।
सामानहरू त सबै हामीले निकालिसक्यो। यत्रो सामान छ, कसरी लाने हो पारी? लान सक्छौ? कसले हो लाने?
तिमीहरूलाई मैले पानी परेर सामान माथि हाल भनेको बवाल चलाउने, फोटो बाङ्गे गर्ने, फोटो बाङ्गे गर्ने, मोबाइल बाङ्गे गर्ने भन्नु, मान्छे बाङ्गे।
दुई कार्टुन बियर बोकेर जान सकिन्छ जाने।
साथीहरू हामी यस्तो मेहनती
म त भ्लग गराउने हो, तिमीहरू हो कि माथि सार्ने?
म भ्लग गराउने हो रे, भ्लग गराउने।
यो चिसो अहिले पानीले भिज्यो भने
ल ल छिटो छिटो माथि सार न, कति ढिलो गरेको।
यो के भन्छ अरे, बोरा खाइन पोहोर खाने।
हाम्रो एउटा बियरै फुट्यो, कार्टुन पनि छैन, यसरी छ।
यो अटेन क्या हामी छेमाहरूको सामान।
यो रुन्ची रोइदिएर
मलाई त कस्तो भएको भए
हेर्नु हुँदैन क्या।
झार्नु भने झार्दै झार्दैन काले फेरि एक करोड।
म बरु रोएन।
यसपालि बटारी खान जाने होइन?
बटारे खान जान्न अरे,
जाने हो हामी पोहोर साल रे कस्तो पानी पर्यो हो ठुलो छेत्तेरी।
खालि पोहोर भन्नु आहा है तपाईँलाई त।
कसको यो बिस्कुट?
छ्यामाको
त्यो हामीलाई खाजा होला नि।
अरूको हो।
भोलि बिहान खाजा हो क्या हो सोल्टिना?
खानु है।
नमस्ते, अहिले हामी नवलपुरको बगराङ भन्ने ठाउँमा छौँ। होइन मलाई होइन, म त बेसी रोपाइँ गरेर। नमस्ते, म बगराङको नवलपुरको बगराङ भन्ने ठाउँको सकियो।
रोपाइसक्यो तपाईँहरूको? म आउँथेँ नि त रोप्नलाई।
खै त हामीलाई बोलाउनु भएन त।
अनि गुर्सिन नानीहरू म आएको थिएँ नि त एक दिन अङ्किताको रुममा गएको छैन, अङ्किता त शान्ति घर गएछ।
आउनु छिटो भन्नु
हाम्रो घर जानुभएको थियो?
म पनि गएको थिएँ, त्यो दुइटै छैन फेरि सपिङ गर्न गएको, दुई रात बसेर आएको।
कहिले आउनु भएको थियो र तपाईँ?
सोध्नु नि बुढालाई, बुढी आमा।
केस
दुई रात रहेछ।
हामी
वाउ नाइस।
साथी म भोलि जान्छ अब।
बेलुका नजान आउनु है। यस्तो यस्तो लेखिदिन्छु तपाईँको यहाँ हातमा मेहन्दी लेखिदिन्छु है।
कसको? मायाको नम्बर यहीँ छ।
के खाने कस्तो
किन्दैन एउटा खानेकुरा।
मनी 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 के अरे पैसा
तसँग मैसा
पैसा मसँग
त्यो भिडियो छ नि मसँग।
हो, मसँग पनि छ अहिलेसम्म राख्या।
कहिलेको
बटारे खाने हो?
छ र?
भोक लाग्यो अरे साथीहरू, अब के खाने हो थाहा नै छैन।
मैले नदेखेर त मैले त्यही त हेरेर हो यो दुध बटर
बटारे चाहियो अरे,
कोक खाऊँ न एक घन्टा सानो।
म त खाँदैन भाइ, म त
त खान्छ सानो कोक?
खान्छु।
तपाईँ खानु हुँदैन?
ठुलो होइन, 50 खाले खान्छु।
अँ के सानो?
फरेन मेरो खाने कि
भात पकाएर राखेको छ घरमा, म घरमा पुगेर आएको अहिले बसाउन कामले।
मलाई कस्तो घाँटी सुकिआयो क्या आज रुँदा रुँदा रुँदै रुँदै।
कोही फेरि सामान मिलाउँदैमा हैरान, पसिना हेर न।
मान्छे यो सिसा स्याहार्दै आइरहन्छ साथी।
ऋषि गाउँपालिका वार्ड नम्बर 3 को मैयाहरू आउनु भएको छ, कोही कोटपति
यता फेरि ठुमक ठुमक पर्दै सामान मिलाउँदैछ।
मेरो मोबाइल कहाँ राख्यो?
हुनुहुन्छ, कोहीलाई जान्दा
खाल्टेबाट कतिजना आउने हो?
यहाँ
70 जना भन्दा बढी हुन्छ, त्यहाँबाट अरू गरेर जाँदा राम्रो त्यहाँ त।
हुन्छ 70जना, 7जना आउने होला 70 रे।
70 जामा हुन्छ अरे है। ल
नवलबाट नै आउँछ हो।
अँ।
कतिजना?
6-7 जना।
यहाँ त अहिले हामी सामान भारी गर्दै यहाँ बसनाको मम्मी आन्टी आमै अनि लाती आइपुग्यो है। यहाँ हाम्रो चाहिँ एउटा बियर फुट्यो, फुट्यो भन्दा पनि पड्क्यो भनौँ न। अनि त्यो चाहिँ फिर्ता गर्न पठाएको छ, रिसाएर पड्केको त्यो बियर थोरो भयो भनेर।
आलु छ है त्यता,
अनि यो शान्ति रोजी हामी के बोकेर जाने?
म एक बोरा चामल बोक्छु, मलाई केही छैन ल साथीहरू, म एक बोरा चामल
मेरो झोला नि बोकिदिनु है।
अस्ति पनि चामललाई बोकेको, अनि मेरो झोला तिमीले बोक्छौ? यत्तिको चाहिँ भारी बोकेर हिँड्नुपर्छ। तिनीहरू उतै पछाडि कराउँदै हिँड्यो। 30 किलो पिठो, अस्ति 25 किलो चामल बोकेको थियो, यसपालि 30 किलो। यता छ 25 किलोमा गाह्रो छ साथीहरू। उही त्यसले चाहिँ आफ्नै सामान बोके घरको। अनि मेरो म परेछु धेरैमा म परेछु कि साथी यार। मेरो त के भन्छ अरे, फेरि मेरो झोलामा के चना र भटमास पनि छ। गाह्रो छ साथी।
साथीहरू अहिले हामी बसन्नको घर आइपुगिसक्यो। शान्ति पामियालीको भ्लग चाहिँ नि मैले उस गरिदिँदैछ, किनकि शान्ति पामियाली यहाँ एकदम बिजी छ। किन यो बाटोमा यो के अरे कुरो लागेर, कुरो के कुरो लागेर यिनीहरू यो फर्स्टमा आएको अनि सेकेन्डमा यिनीहरू आएको, धुमधाम झिकेर आइरहन्छ हो साथीहरू।
कुहिरो
त हामी लास्टमा आएकोहरूको चाहिँ त्यति परेन, बसन आउँदा सामानहरू उस गरिदियो।
माया गरेर हामीलाई पनि सँगै लिएर जानु भनेर हैरान है।
कुरोले माया गरेर मलाई लैजाऊ भनेर रोयो अरे, अनि लिएर आएको छ।
बाटोमा रोए जस्तो
त्यो रोगो भिड नआएको छ नि त्यो कसम। अनि रोजी यता छ, रोजीलाई टाउको दुखे जस्तै भयो अरे,
टाउको रुन मन लाग्छ, ए सुत्न मन लाग्छ भनेको रुन मन लाग्छ भन्नु।
रोनी मान्छेको अनुहार।
सुत्नु। अब खाना खाएर सुत्ने अनि त्यसपछि बल्ल बेलुका बेलुका काम गर्ने।
के बिना रोएको एकछिन त म त
यहाँ चाहिँ साथीहरू बिजोग पारामा छ हौ। आज मैले भ्याएन यहाँ टिपेर, पछाडि टिप्नै बाँकी छ। यता फुटेछ सबै सामान।
सबै चरम चुरुम
हजुर थाहा छैन।
शान्ति त्यहाँभित्र बसेर टुपियाम बनाउँदैछ। यी बच्चाले छेकिदिनु भयो। भातको साटो टुपियाम पकाउँछ। ऊ सुरल त्यहाँ माथि खुम्चाएर। Hello chef, please look at here. वा सबजना यहाँ छ। कति गोरो गोरो दिएको उहाँले नयाँ टी सर्ट लगाउनु भएको छ।
अनि म घर गएर नुहाएर बसेको थिएँ कि रोजी रोजी भनेर बोलाएँ।
सेफ अनि आमा।
अनि
साथीहरू खाना खाएपछि यत्तिको सुत्नुपर्ने हुन्छ। खाना हपार्यो, पसिनै पसिना भयो। सुत्छु अब एकछिन। के साह्रो कालो आएको हो। लु शान्ति पामियाले यहाँ छ।
2080 छ ल साथी।
ल एक साइड त्यो एटिएम भएको साइडमा राख्नु न, मेरो एक साइडमा राख्नु। अनि खाना खाएर सुत्दैछौँ हामी यहाँ। रोजी आयो।
रोजीले पैसा कहाँ राखे?
यहाँ चाहिँ हाम्रो यो पात बाँध्ने कार्यक्रम भइरहेको छ। बेलुका चाहिँ टपरी गाँस्ने हो। त्यो मान्छेले चाहिँ साह्रै
मलाई होइन है, मलाई नदेखाऊ है।
अराको अराई अराको अराई भयो कि
अराको अराको अरै। यता फेरि आज जिन्दगीको फर्स्ट टाइम यसरी बाँध्दैछ।
गरिदिँदै गरिदिन्न।
शान्ति यो माथि तल फर्काइदिनु न एकचोटि।
ऊ जान्दै जान्दैन
नहोला
बनाउनु न के तल फर्काउने र कुच्चिन्छ त।
कुच्ची के हो,
यस्तो मान्छे घाँस काट्न जाने अरे। अनि
यस्तो गरिदिउँ।
चल्दिन घाँस काट्न आउँछ भने त आउँछ अरे।
कमेन्ट गर्नु है यहाँ,
आउँछ मात्र होइन है, देखाउनु पनि पर्यो। उ त्यहाँ उ त्यो झार अनि यो झार।
ल यो पनि एकछिन एकछिन
मैले अस्ति नै आउँदा काटेको ल गाइसहरू, प्लिज।
सजिनाले घाँस काट्नु पर्यो भनेर कमेन्ट गरिदिनु होला सबैजनाले।
लुङ्गी सुङ्गी पनि के भयो भयो अवस्था पनि।
हाम्रो यो बेल्टार गाउँको पात हेर्नु न कस्तो ठुल्ठुलो छ।
ओइ सबैतिरको त्यस्तै हुन्छ।
ल साथीहरू, सब गर्मीले
ल साथीहरू मलाई फेरि जम्मै चिलाउने चिलाउने आएर हैरान छ।
अनि बेलुका नआउने हो साथीहरू, आनन्दले काम गर, अब केही नै हुँदैन है।
अब
अब चाहिँ 5 बजिसक्यो। मान्ने क्या
कति ठुलो हो त नि कुचुवा त बढाल्ने,
गयो सबै। यता ल्याउनु पानी के पानीमा खैमा जान्ने
यस्तो यस्तो गरे यस्तो गरे घुमाइसी आफै बस्छ के
गर्न देऊ न एकछिन।
के साह्रो हो त नि नजान्ने। फेरि गर त।
ऊ बसिसकेको नि फुगाली अब मातेको।
गर्नु।
अझ त्यो साइडको मैले बेटारिदिएको।
बेटार दिएको।
जोडेको मैले हो फेरि।
ओहो, तपाईँले के हो मलाई पुरै छिर्काएको? यो मान्छेले त मलाई सबै ढाडभरि हालिदियो भयो।
अलि आँखा देख्दैन कि बेला जोड्नु त्यसलाई सँगै राखेर घुमाउनु न त्यसरी।
वाह नाइस, यो कलिलो हातले यस्तो बानेको त साह्रै राम्रो देखिँदो रहेछ।
ला नाइस, भुइँमा पनि नाइस गरौँ बाबा।
ल
कहिले लुगा त धुन्न अनि यस्तो बेर्न कहाँ जान्छ, अनि दुखिहाल्छ नि।
कसम यो भिडियो हालेर मार्छु, मेरो बेइज्जत नगर, तिम्रो नहाल्नु।
हाल्ने के को नहाल्ने र?
हाल्ने नहाल्ने कुरा मेरो हातमा छ हेर।
ऊ भ्लगर मान्छेको हातमा छ है साथीहरू।
शान्तिले फेरि जुन चिज नहाल है भन्यो भने त्यही चिज हालिदिन्छु।
पुरा फेरि यस्तो गरेर हालेको छु कि यो चाहिँ ऊ होला।
पिँढीलाई पानी लाफाको
लेभलमा आएको रे, हाई लेभलमा आयो अरे, हाई लेभलमा।
होला पानी लाफा
यो मान्छेले त लास्ट काम करे के, भर्खरै नुहाउन जाने भन्थ्यो, भर्खरै पानी लिन जाने भन्छ, कहिले घाँस काट भन्छ। यो त हाम्रो मोडल,
नबोले ओइ मारिदिन्छ यो भिडियो नगरे मा।
मोडल हाम्रो मोडल साथीले घाँस काट्नु भएको देख्नुभयो? कमेन्ट गर्नु है। वाउ,
कुन यो यसरी नै हो काट्ने, धेरै बिल्ला नगर
घाँस काटेको हो कि जुम्रा खोजेको हो?
नगर्ने ओइ रोजी मारिदिन्छ तँलाई मैले यार। यो यसरी नै हो कि काट्ने तँलाई थाहा छैन?
कहाँ थाहा हुन्छ त नि मलाई त।
मौन भएछ मौन।
तँलाई थाहै छैन कहिले दुबो काट्यो भयो।
रोजी मन धारण गरे कि
हाँ
हाँसी नै छैन त हो अर्को। हावा त
हाँसी यो कोठीको यतापट्टि साइडमा हेर त मराउला कसम, त्यो क्यामेरा स्यामेरा यस्तरी हालिदिन्छु म त फेरि। रोजी नगर न कसम, यो त गर्ने होइन कि।
अर्को मास्टर आयो फेरि,
बो ए यहाँ कस्तो दामी देखेको है।
जान्न पर्यो नि।
हात काट्छ कि शान्ति कस्तो हो र?
हे तर काट्दैन कि
काट्दैन। ओ त्यो डोकोमा हालिहाल्नु है त्यो घाँस।
म यो सिकाउने मात्र है, तिमीहरूको काम हो यो काट्ने।
सोल्टिना डोकोमा हालिहाल्नु है त्यो घाँस।
सजिनाले भोलिसम्म भ्याउँदैन के अरे।
म सधैँ अगाडि घाँस चौर काट्ने मै हो आमा घरको।
अलि नाच्ने नाच्ने ठाउँतिरको चाहिँ सफा गर्नु पऱ्यो कि होइन।
मेरो ड्युटी नै मलाई यसरी गर्न देऊ न,
रोजीको त्यो चेटा अनि ल अब रोजीको
ल सबको पाल पाल है, काटा हटा होइन।
कुनै त अरूलाई मात्रै भन्छ, तैँले काटेर देखा त टो।
मैले काटिदिन्छु।
ल ल लो
ल ल ल ल त ल त
ओइ पछाडि पछाडि पछाडि
जब यो घाँस काट्न पनि के हो र?
ल त ल त जाऊ त साथी ल, मेरो पालो यसो हेरौँ कस्तो हुँदो रहेछ।
यस्तो घाँस काट्न पनि सिकाउँछ यार साथीहरूले।
ल ल त्यो मैले जस्तो काट्ने ल साथीहरू।
गाउँमा हुर्केको मान्छेले नि सिकाउँछ यार।
सजिनाको घाँस कटाइ, अङ्किताको घाँस कटाइ।
म लामो लामो काट्छु, शान्तिले छोटो छोटो काट्छु।
हजुर
अरूले मिलेन र हुर्नी न सानो दिदीको हुर्की बिच्ने
हेलो हेलो साथीहरू, ए मेरो खेतलाहरू कालासा
खेतला भनिदियो कि साथीहरूलाई झन्।
यसले हो क्या अति काम बोलेको बोले सुत्न एक निन्द्रा सुत्न दिन्न, बोलेको बोले बोलेको बोले बोलेको बोले
एक दिन 11 बजे सुतेको त 3 बजे उठेर बाबा
बोलेको बोले बोलेको बोले बोलेको बोले।
खै बिहान हो कि हिजो खोलाको पानी रे कि त्यो
साथी प्लिज
एउटा घरमा भात खाएको भाँडा त मान्न नआउने मान्छेले घाँस काटेर हिँड्यो अरे कि। फुर्ती नगर न फेरि।
चिसो खाए कोक खाएर फ्रुटी।
धोएर लानु हाम्रो मम्मी हो कट लिन जानु भएको उता पारी
बिचरा भाइलाई बहिनी बनाएर, ए बहिनी जस्तो बनाएर भाँडा माड्न पठाउँछ अरे।
कसले साथी हो? यता हेर्नु न एकचोटि साथी।
बम।
अहिले चाहिँ हामी सामान लिनु जानु लाग्यो। हेलो गाइस, ए साथीहरू के छ? स्वर सुकेर त
के गर्नु गाह्रो छ साथी, यतिको त गाह्रो भन्नै पर्यो, बनाउनै पर्यो, हुनै पर्यो, गर्नै पर्यो। हो। गोरु आयो, बानेको गोरु देखेर डराउने सब। आया धन्य लडेको, गाह्रो छ यार। के भन्छ अरे, अहिले पछि यहाँ पनि भाँडा लिन आउनु पर्ने छ। हामी चाहिँ के गर्यो भने रात दिनभरि सुतेर बस्यो घाम लाग्यो भनेर, अहिले चाहिँ पानी पर्यो। कस्तो छ कि दिनभरि सुतेर बस्छ, अहिले चाहिँ पानी पर्यो फेरि।
लाइनको बारेमा, चार्जको बारेमा एकचोटि कहानी भनिदिनु न, के भएको छ?
बसनालाई चाहिँ थाहा रहेछ होइन, यता लाइन छैन भनेर। हामी त के भन्छ अरे लाइन छ होला भनेर चिल पारामा आएको, तर के गर्नु साथी, यता लाइनै रहेनछ। चार्ज अब भोलिदेखि मोबाइल बाई बाई हुन्छ।
आज मात्र होइन, कति दिन भयो नि।
थुप्रै दिन भइसक्यो लाइन नआएको, भोलिदेखि मोबाइल बाई बाई हुन्छ। यस्तो राम्रो हुन्छ क्या यतिखेरको। म सेसे भएको मेरो स्वर सुक्न ला। अहिले चाहिँ यत्तिको चाहिँ भारी बोकेर हिँड्नुपर्छ ल सामान। ए मैले बाटै देखेन। सबै सजिना र रोजीले चाहिँ यहाँको बसनाको गाउँकै दाईहरूलाई भेटाएर अनि उनीहरूको चाहिँ सामान उहाँहरूले बोकिदिनु भयो, तर केही पनि देखाएन उनीहरूलाई।
हामी चाहिँ अब भोलि के भयो, डाटा हे अफ क्याल।
त्यही त्यस्तै हो, उसले नेट नभएपछि।
आज चाहिँ लाइन नभएर हाम्रो घरमा यस्तो बिजोग छ। अनि हाम्रो साथीहरू चाहिँ भुइँमा बसेर होइन, आँगनमा बसेर। हेलो साथीहरू, कति गोरी गोरी हो आमा। ल यत्तिको चाहिँ गर्नुपर्छ ल, यत्तिको चाहिँ गर्नुपर्छ ल।
आँखा पनि फर्क्या होला है। फर्लक फर्लक।
रोजी कस्तो भइरह?
ए एकदम रमाइलो
अङ्किता झ्याम झ्याम मुसिया साथीहरू।
रमाइलो गाउँमा आएर रमाइलो नहुने त कुरै हुँदैन फेरि।
आम
हामी आइसी गाउँ त्यसै रमाइलो भन न।
कडा आयो है अहिले चाहिँ, रोजीकोबाट चाहिँ कडा आयो है।
अघि हो भेनाको डाइलग। भेनाहरूको डाइलग त अनि टिप्नु तालीहरू त फेरि ट्याप ट्याप। जाऊ लाफा बन्द गर।
ल यो
चार्ज गर्नु न हौ, मोबाइल चार्जमा हाल त। चार्जमै कसम म त मोबाइल चार्ज गरेर हिँड्छ जस्तो मोबाइल यहाँ थियो, ब्याग त्यहाँ थियो।
भोलिको लागि
हेर्न यस्तो झोलमा राखिदिए यार मलाई त।
यहाँ चाहिँ
स्विमिङ गर्ने हो नि त हामी, स्विमिङ कस्ट्युम किन्ने भनेको न।
को को अरे
साथीहरू यो रोजी पातलो अग्लो है, अनि यो चाहिँ शान्ति गान्टी मोटो डल्लो थेप्चो, अनि यो अङ्किता, अङ्किताको यहाँ माथि यो सानो छ,
गान्टी
सुकेको र तल फुकेको
तल फुलेको छ। यो चाहिँ बसन है, शिरदेखि पाउसम्म अग्लो मोटो बडी बिल्डर। यो चाहिँ बिनु है, यहाँ सबभन्दा सानो,
सबसे सानो
हेर
पातलो डल्लो अनि उमेरमा नि सानो। अनि यो चाहिँ म है, तलदेखि माथिसम्म सिलिन्डर जस्तो।
सिलिन्डर जस्तो।
यहाँ देखाउनु न, यहाँ जुम गरेर।
कति हँसाएको।
यो बडी बिल्डर। यिनीहरूलाई अलिकति हामी स्विमिङ गर्दैछौँ कि स्विमिङ कस्ट्युम लगाएर।
यहाँ चाहिँ यहाँ मामाहरू आइपुग्नु भयो सब। लाइन छैन, कति बिजोग भएको छ कि, यति बिजोग भएको छ लाइन नभएर। हामी चाहिँ भर्खर रोटी पिठो मुछ्दै थियो रोटीको लागि, उहाँहरू आइसक्नु भयो। हामी त यत्तिकै केही न केही। हेलो साथी,
म त टोइलेट
गुई।
Hello, good morning. आज चाहिँ नेक्स्ट डे।
स्विमिङ
खतरा हाम्रो मामा यहाँ नाङ्गै बसिराख्नु भयो क्या, त्यही भएर। अनि हामी चाहिँ बल्ल के भन्छ अरे उठेको म अनि बसना ऊ त्यहाँ सिराको हाई गर छिर। हेलो। अनि अहिले चाहिँ 7 बज्यो, तर चिल्लै हामी सुतेको मस्तै।
कति बजे भन्नु न,
अनि म देखाउँछु यहाँ तरुनीहरूलाई।
यसरी सुत्न पाउँछ? देखाउँछु के
यहाँ तरुनीहरू फेरि लस्कार। Hello hello, good morning guys, good morning. Hi गर न एकचोटि यहाँ त। Good morning, good morning.
रोसाले मिसेर मेल।
खतरा लाफाको छ मामी, लाफाको छ याले मासुले वा हिसु इटा धेरै महँगा आगोमा नक्क फेरि पिटे या त लेङ्गा छ।
मिठाई त हो, मिठाईले
अनि
उफ, बडा कष्ट।
बसन्ती यहाँ धेरै कस्तो तरिकाले उठे। अहिले चाहिँ हामी फेरि सामान लिन जान लागेको। के भन्छ अरे हाम्रो फेरि सामान गाडीमा, हिजो गाडीमै सामान छुट्टेछ। फेरि हामी यति धेरै मोबाइल बोकेर, यो झोलाभरि मोबाइल, यो किनेर गाउँमा लाइन छैन, त्यही भएर यो झोलाभरि मोबाइल बोकेर चार्ज गर्न लान लागेको पारी गाउँमा। यत्तिको चाहिँ हुनुपर्छ ल साथीहरू, के गर्नु गाह्रो छ नि हो जिन्दगी। अनि घरमा फेरि तिनटै अर्धा अर्धा बसिया के लुसियाहरू, अर्धा नभनौँ लुसियाहरू बसिया तिनटै।
आउन त झ्याउ लगाइहाल्थेँ उता आउँदाखेरि।
उनीहरूलाई बारी बोक्न झ्याउ लाएर, यो उकालो हिँड्न झ्याउ लाएर त्यहाँ घर काम गरेर बसेका सब लुसियाहरू छ फेरि। अहिले चाहिँ हामी, म चाहिँ कुक पकाउनेमा परेछ, हेर्नु के गर्नु, मसला पिसेर अनि लाइन नभएर मिक्सर नचलेर पागल भइसक्यो। लाइन नभइसक्यो के भयो? चम्ची पाएन, चम्ची झोलामा छ साथी। ए अङ्गिता र म चाहिँ यहाँ चना पकाउने कार्यक्रम। ए धेरै नहाल है ल साथी यार, हामी दुईजना त धेरै चर्को छ, हामी दुइटै चर्को चर्को छ, त्यही भएर नुन त फेरि खतरा हो नि त साथीहरू त फेरि हामी त चलाउँदा कस्तो हुँदो रहेछ। ल ल चर्को जेकेमा हेल्ट ठिकै जाकेट क्या चाहिँ लसुन कुटाइ कार्यक्रम भइरह। हेलो गाइज, साथीहरू के छ खबर?
बेहोस हुन लाग्यो काम गर्दा गर्दा, पागल हुन मात्रै सकेन।
यता हेर्नुहोस् न, यति लसुन कुटेर है।
ए तपाईँहरू बाँडिदिन्छ न एक भाइहरूले त्यो पानी एउटा पोका लिएर दुई दुईजना गएर एक घन्टा भनेर आउँछ भने त कति धेरै काम गरिरहेपछि।
सरी ल साथी, हामी ढाडोसीबाट त्यत्रो सामान मगाएको हो कि थाहा छ कि छैन?
यहाँबाट मगाएको, तपाईँले मगाएको होइन।
पानी पानी
कतिले उसले मगाएको रे यहाँबाट फोन गरेर।
मलाई यहाँ क्यामेरा समाउने काम दिइरह। रोटी चाहिँ आज
यत्रो आगोमा बस्दा नि दया माया छैन।
ए म त बसेकै छैन साथी, तँभन्दा ठुलो चुलोमा हामी बसेको छु साथी। के छ, ठिक छ नि?
अङ्किताले झन् आफूभन्दा ठुलो चला त।
अघि त यहाँ तेरो बेइज्जत भयो है, तेरो बेइज्जत गरे, आगो पनि छैन।
उसकी तो तानी त सेकेर से पनि कि
के भयो अरे बसन, के भयो अरे भन न फेरि।
चुप।
पन्याकेर निस्किएपछि काठा टोटा नि त कुसी घामी मेला भन गाजो, मेला भन गाजो पन्या के मिटर के नकि दिएछ।
मेला भन्दा
हेलो यता यता हेलो
अनि ठाउँमै बगडी चोड्न होला क्यामेरा ठडाइदिएको त। माले होला ढाङ्गो छ।
ठाउँै बग्रिन्छ त के।
मलाई चाहिँ कुद्यो ढाङ्गो नि।
अनि रोटी चाहिँ नमिलेर हामी पागल भइसक्यो, रोटी नमिलेर हो र।
भ्यायो ल अन्तिम एउटा है। के
बसन्ती सब ए लाफा
यस अलि गोरो भयो कि धेरै।
के भन्छ रे यो र अङ्गिता सँगै उभ्याउने रे। ल त ल त साथी सँगै उभ त, कुन लामो छ। अनि तेजपत्ता के र है शान्तिहरूलाई, ए साथीहरूलाई। वा खाना के कति च्या गरेको।
गेम भ्या के
यहाँको चाहिँ माले यहाँ मान्छेले चुमी क्या।
यहाँ हिँडेँ म खाले चाहिँ जानु चाहने जे के साँच्चै चुमी
लो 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 मचोमी वा हजुर लिएर आयो
चुमी नै कासले दिएन कि
ल फेरि अर्को, फेरि अर्को,
साँच्चै
न पाल पाल कसो खुवाउनु साथी, खुवाउन खुवाउन।
मैले म त सुगर छ कि मेरो। हजुर
बसन अब सम्झनाले के, सम्झनाले के
नै रामेन नै रामेन
या
सपना कहाँ छ
ल ल ल जाऊ त।
पालो पालो देखि त के
जम्मै कि आधा?
आधा नाकको गाल भएन ल नि।
यत्रो होइन, यत्रै होला, यत्रै।
कसको भनेको कि यिनीहरूले?
स्याबुमरा देऊ न।
त्यही कारण नानीको इज्जत छैन।
भोलि बन्दा भयो क्या। उता ग्याल्टो पुछे फेरि इजाम नपराउनु नि फेरि।